कता कता यो देश विभाजनतिर पो जाने हो कि, हामी राष्ट्रिय स्वाधीनता भन्दा भन्दै राष्ट्र विखण्डन पो हुने हो कि भन्ने खतरा देखिएको सन्दर्भमा मैले मधेसलाई, पहाडलाई र हिमाललाई एकताबद्ध गरेर अगाडि लैजाने जिम्मेवारीलाई पनि एउटा प्राथमिक जिम्मेवारीको रूपमा लिएको छु। तपाईहरुले देखिराख्नु भएकै छ र तपाईहरुको पुरै समर्थन मलाई प्राप्त छ भन्ने मलाई विश्वास छ। घेराबन्दी राम्रो छैन, तपाईहरुले देखिराख्नु भएको छ। हामी हिजो पहिलो पार्टी भएको बेलाको प्रधानमन्त्री जस्तो होइन, त्योभन्दा धेरै नै खुकुरीको धारमा हिँड्नुपर्ने अवस्था पक्कै पनि छ। तर मलाई विश्वास छ यो एकताबद्ध हुँदै गएको माओवादी आन्दोलनको, माओवादीका तमाम नेता कार्यकर्ताहरूको र समर्थक जनताको शुभकामना, विश्वास र सहयोग मलाई प्राप्त छ यो काममा भन्ने मैले महसुस गरेको छु। जिम्मेवारी धेरै ठुलो भएको पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउने र फेरि देशको पहिलो पार्टीको रूपमा यसलाई स्थापित गर्ने चुनौती र जिम्मेवारी मलाई गहिरो गरी अनुभूत भएको छ भने अर्कोतिर राष्ट्र जो अप्ठ्यारोमा छ, तराई, मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गरेर संविधान संशोधन गर्दै त्यसको स्वीकार्यतालाई फराकिलो पारेर देशलाई फेरि निर्वाचनतिर लैजाने र क्रमशः क्रान्तिका बाँकी कामहरू पूरा गर्न अगाडि बढ्ने त्यो जिम्मेवारीको पनि त्यत्तिकै महसुस छ। मैले आज बिहान मात्रै हाम्रो अर्थमन्त्रीलाई, योजना आयोगको उपाध्यक्षलाई र अन्य आर्थिक सल्लाहकारलाई बोलाएर अब साथीहरू सबै यता आउनुभयो, कसरी गाउँ पठाउने, अब फेरि चुनावमा पनि जानु छ, चुनाव जित्नको लागि त गाउँ गाउँमा कार्यकर्ता पुग्नुपर्ने हुन्छ भनेपछि मैले बजेटमा यस्तो कुनै व्यवस्था गर्नु पर्यो, पैसा जति गाउँ पठाइदिउँ, पैसा गाउँ पठाएपछि यहाँका साथीहरू दौडेर गाउँ जानुहुन्छ र चुनाव जितिन्छ। त्यसकारण अब साथीहरूलाई जानुहोस् भनेर सितिमिति मान्ने स्थिति छैन। कारण साथीहरूलाई पठाउनको लागि विकास निर्माणका काम, स्कुल, बाटो घाटो, पुल पुलेसाको निम्ति गाउँ गाउँमा अहिलेसम्म कसैले पठाउन नसकेको रकम म पठाउँदैछु। त्यो गाउँमा रकम पठाएपछि जनताको सेवा गर्ने जिम्मा तपाईहरूको हुन्छ।